आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ तपाईँहरूको समस्या डाक्टरको सल्लाह सुझाव कार्यक्रम स्वस्थ किसानमा म लक्ष्मीको तर्फबाट। र आज कार्यक्रम स्वस्थ किसानको तपाईँहरू यति बेला प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र आज तपाईँहरूको माझमा वरिष्ठ सर्जन डाक्टर धर्मेन्द्र सिंह हुनुहुन्छ। आज तपाईँहरू स्वास्थ्य सम्बन्धी यदि सर्जन गर्नुभएको छ भने अथवा सर्जन सम्बन्धी कुनै पनि जिज्ञासा र समस्याहरू रहेको छ भने यहाँहरूको स्वास्थ्यमा हाम्रो माझमा डाइरेक्ट डाक्टर साहबसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर आफ्नो समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ हाम्रो माझमा। र त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 55 30 222। यहाँहरूलाई फेरि हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 0155302222मा कल गर्न सक्नुहुन्छ र आफूसँग भएको समस्या र जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर र 24 घण्टा आकस्मिक सेवा रहेको छ। हजुर, र सर्वप्रथम आजको अतिथि वरिष्ठ सर्जन डाक्टर धर्मेन्द्र सिंहलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रम स्वस्थ किसानमा।
धन्यवाद बहिनी।
हजुर, यहाँ वरिष्ठ सर्जन डाक्टर हुनुहुन्छ होइन?
हो,
यहाँ समिट हस्पिटलमा कार्यरत हुनुहुन्छ। यहाँ समिट हस्पिटलको वरिष्ठ सर्जन डाक्टर हुनुहुन्छ। सर्वप्रथम सर्जन भनेको के हो होइन? आम कृषक यो कृषिसँग जोडिएको भएर होइन, यो कार्यक्रममा आम दर्शकहरूले सजिलो भाषामा सरल भाषामा बुझ्नु पर्दाखेरि सर्जनको परिभाषा सबभन्दा पहिले बुझाइदिनुहोस् न है।
सर्जन भनेको चिरफारको डक्टर भन्न मिल्छ नेपालीमा, होइन।
हजुर
अब सर्जरी गरेर हामीले भित्रको जुन नराम्रो कुरा छ त्यसलाई निकाल्ने हो अनि मान्छेले सर्जरी गर्दा स्वस्थ बनाउने हो, फेरि नर्मल लाइफमा ल्याउने हो जस्ता कि पहिला हुन्छ।
हजुर
अपरेसन गरेपछि र गर्नुभन्दा अगाडि त्यही सामान्य लाइफमा ल्याउनु पर्ने हुन्छ। त्यसको नाउँ सर्जरी हो, सर्जन हो। सर्जन हाम्रो काम गर्ने हो, सर्जरी भनेको अपरेसन हो।
हजुर, तपाईँ धेरै वर्षको अनुभवी हुनुहुन्छ होइन? के के को आजसम्म कति मान्छेहरूको सर्जन गरिसक्नु भएको छ लगभग भन्नुपर्दाखेरि?
कुनै रेकर्ड त छैन मेरो, भनौँ न नभए नभए हजारौँ त होला, हजारौँ त होला, हो हजार होला भन्नाले 4, 5, 5-6 हजार होला बहिनी।
हजारौँको सर्जरी गरिसक्नुभयो? हजारौँ गरिसक्नुभयो? 5-6 हजार।
म विगत 30 वर्षदेखि अपरेसन गरिरहेको छु।
30 वर्षदेखि।
एसिस्ट गर्ने र अपरेसन गर्ने प्रोपरली म स्टार्ट गरेको भयो 25-26 वर्षै भयो।
25-26 वर्ष भयो। के के को सबभन्दा धेरै चाहिँ के कुराको कुन स्वास्थ्य सम्बन्धी समस्याको बढी सर्जरी गर्नुभएको छ?
जुन मेरो विभाग हो, जस्तै पेट सम्बन्धी बढी अपरेसन गरे हो।
पेट सम्बन्धी।
पेट सम्बन्धीमा जस्तै पित्तको थैलीको अपरेसन, मृगौलाको पथरीको अपरेसन, पित्तको थैलीको क्यान्सर सम्बन्धी अपरेसन, त्यसपछि आन्द्राको सानो आन्द्रा, ठुलो आन्द्रा, बोसे आन्द्रा भन्नुहुन्छ नेपालीमा, त्यसको अपरेसनहरू, त्यसपछि हर्नियाको अपरेसन, मृगौला सम्बन्धी भनिहाल्ने त्यस्तो अपरेसनहरू गरेको छु।
हजुर, खास यहाँको अनुभवमा म फेरि पनि एउटा जिज्ञासा राख्न चाहन्छु। मानिसहरू यति धेरै भनौँ न थाहा नभई भई धेरै वर्षदेखि अथवा धेरै समयसम्म रोग पालेर होइन अन्तिम स्टेजमा अपरेसन गर्नुपर्छ होइन त? के कस्तो हो?
त्यस्तो त छैन, अलिकति मान्छेहरूमा अहिले जागरुकता बढिसक्यो, अलि लिटरेट हुन लागेको छ। जस्तै कि मैले पहिला जस्तै आन्द्रामा प्वाल परेका धेरै अपरेसन म गर्थेँ पहिला, जसले अब जुगाले गर्दा प्वाल पर्ने थियो, अल्सरले गर्दा प्वाल पर्ने हुन्थ्यो, त्यो फिटिकै धेरै कम हुँदै गइरहेछ। रेयरली अब कहिले कुनै कुनै सर्जनले देखा होला अथवा नयाँ जेनेरेसनको जुन केटाहरू छन्, मेरो विचारमा उनीहरूले सुन्नै छ, त्यो अपरेसनहरू देखाएको छैन,
अहिले मतलब धेरैजना एकदम सावधानी।
जागरुक भयो। हजुर, त्यो चाहिँ हाम्रो उसमा फिल्डमा चाहिँ राम्रो कुरो हो यो, जागरुक भएर हेल्थ एजुकेसन भयो बिरामीहरूलाई।
सर्जनबाट बस्नको लागि मानिसहरूले हेल्थमा ध्यान दिनु पर्दाखेरि सर्जरीबाट बस्नको लागि के के कुरामा मानिसहरूले बढी भनौँ न आफ्नो हेल्थमा कन्सियस हुनलाई के के कुरामा बढी ध्यान दिँदा अझै राम्रो हुन्थ्यो?
अब सर्जरी भनेको अब सर्जरीबाट बच्नको लागि
जस्तो स्टोनको पनि जस्तो त धेरैभन्दा धेरै अपरेसन गरिसक्नु भएको रहेछ यहाँ होइन, के कारणले गर्दा त्यो स्टेजसम्म पुग्छ भन्न खोजेको?
अब यो डिपेन्ड गर्छ कुन कुन ढुङ्गा तपाईँले सोध्न खोज्नुभएको, पित्तको थैली कि
जस्तो अब पत्थरीको पित्तको थैलीको भन्नु पर्दाखेरि
पित्तको थैलीको अब कारणहरू छन्, जस्तै कि फिमेलमा बढी अपरेसन गरिन्छ किनभने हार्मोन बढी सेक्रिट हुन्छ हाम्रो भाषामा, जस्तै ओस्ट्रोजन प्रोजेस्ट्रोजन जुन हार्मोन हुन्छन्, मेलमा प्रोजेस्ट्रोजन हुन्छ, फिमेलमा ओस्ट्रोजेन हुन्छ।
फिमेलमा।
ओस्ट्रोजेनले के गर्छ भने त्यो स्मुथ मसल सेल भन्छौँ हामी, स्मुथ मसललाई रिल्याक्स गर्छ। रिल्याक्स गरेपछि त्यो जस्तै पित्तको थैली कन्ट्र्याक्ट हुँदैन, त्यो स्टोर हाउस हो एउटा बाइलको, त्यो बाइल चाहिँ कन्ट्र्याक्ट हुँदैन अनि स्ट्याग्नेन्ट हुन्छ, त्यो बाइल चाहिँ त्यहीँ जमिरहेको हुन्छ, त्यो एउटा कारण हो।
हजुर डाक्टर साहब, बिचमा कुरा काट्न चाहन्छु।
अर्को बढी कोलेस्ट्रोल कारण।
यति बेला हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो चन्द्रकला तिवारी हो।
हजुर
चन्द्रकला तिवारी हो।
चन्द्रकालाजी, कहाँदेखि?
तेह्रथुम छातेढुङ्गाबाट।
तेह्रथुम।
छातेढुङ्गा।
हजुर, तेह्रथुमदेखि चन्द्रकलाजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हवस्।
हस्, भन्नुहोस् डाक्टर साहब।
हेलो
नमस्ते बहिनी, भनौँ।
डाक्टर साहब नमस्कार है।
नमस्कार नमस्कार बहिनी।
ए मेरो पेट यो दुख्ने पोल्ने गर्छ, के कारणले यस्तो भएको होला?
अब कुन पेट, सानो पेट कि माथिल्लो पेट? नाइटोभन्दा माथिल्लो कि सानो?
नाइटोदेखि माथि।
माथि। अब यहाँ हाम्रो
यो समस्या तपाईँलाई चन्द्रकलाजी पेट दुख्न थालेको कति भयो लगभग?
मेरो प्राय दुखिरहन्छ।
प्राय दुखिरहन्छ। कति समय भयो यो पेट दुख्न थालेको?
मेरो 3-4 वर्षसम्म भयो।
3-4 वर्ष। यहाँको उमेर?
मेरो 42 वर्ष।
42 वर्ष।
अनि पेट एकछिन उर्मिलाजी
हजुर।
यहाँ हजुर चन्द्रकलाजी।
नभन्नुभयो। चन्द्रकलाज्यू, त्यो पेट दुख्दाखेरि कहिले बान्ता भयो अथवा ज्वरो लाग्यो अथवा कुनै जाँच गर्नुभएको छ कि छैन यो सम्बन्धी?
हेलो
हुन्छ।
भयो यहाँले?
हेलो,
हजुर डाक्टर साहबले सोधेको यहाँले सुन्नुभयो?
सुन्दैछु।
भन्नु न।
बान्ता कहिले काहीँ हुन्छ, त्यस्तो बान्ता हुनुभन्दा नि पोल बढी पोल्छ।
हजुर,
ए बढी उठ्छ। कहिले कुनै जाँच गर्नुभयो, जस्तै भिडियो एक्सरे भनिन्छ गाउँ,
जाँच गरेको गर्न ग्यास्ट्रिक भन्छ, ग्यास्ट्रिक औषधि दिन्छ।
जाँच गरेमा कस्तो त्यो भिडियो एक्सरे कहिले गर्नुभयो? अल्ट्रासाउन्ड भन्छौँ हामीहरू,
हजुर।
अल्ट्रासोनोग्राफी गर्नुभयो?
छैन त्यो त, यो सोधो ग्यास्ट्रिक औषधि दिन्छ अनि खायो एक दुई दिन अथवा हुन्छ अनि हुँदैन फेरि।
अनि तपाईँलाई ग्यास्ट्रिकको औषधि खाइसकेपछि केही रिलिफ महसुस गर्नुभयो? केही समय सन्चो भएको अथवा त्यस्तो महसुस गर्नुभएको छ?
केही समय अथवा हुन्छ।
हजुर, हस् त चन्द्रकलाजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हवस्।
हजुर डाक्टर साहब, उहाँलाई के सल्लाह सब दिन चाहनुहुन्छ?
होइन, अब पेट दुख्ने त भेग कुरा हो कि।
हजुर।
अब यसमा माथिल्लो पेट भन्नुभयो, माथिल्लो पेटमा धेरै कुराहरू हुन्छ, जस्तै ग्यास्ट्राइटिस भन्नुभयो, वान वर्ड। अब सबैले अब हाम्रो यसमा के छ भने ए माथिल्लो पेट दुख्यो ग्यासै होला, यसलाई ग्यास्ट्राइटिसै होला, हो हुनसक्छ, नभन्ने होइन, हुनसक्छ, तर त्यसको जाँच गर्नु पर्यो। के अरे पित्तको थैलीमा ढुङ्गा छ कि, त्यसले पनि पेट दुख्छ, त्यसले पनि वाक वाक लाग्छ, त्यसले पनि बान्ता गराउँछ, त्यो इन्फेक्सन भयो भने फिभर गर्न सक्छ।
हजुर, यो समस्या भएको कसरी थाहा हुन्छ उहाँलाई?
उहाँले अब प्रोपर डायग्नोसिस गर्नु पर्यो। हामीहरू केही जाँच गर्छौँ अनि किन दुख्यो, पेट दुख्ने जति कारणहरू छ त्यसको जाँच हामी गर्छौँ, अनि त्यसपछि एउटा डिसिजनमा पुग्छौँ, ल ठिक छ यो सफर गरेको यो रोगले हो, यसको के निदान गरौँ भने त्यो जाँच पछि हामी निदान गर्छौँ उसको।
हजुर, उहाँलाई स्पेसल के गर्दाखेरि समस्या समाधान हुन्छ, यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँको अहिलेलाई एउटा भिडियो एक्सरे, अल्ट्रासोनोग्राफी भन्छौँ हामीहरू। जहिले पनि भिडियो एक्सरे गर्यो त भिडियो एक्सरे भन्ने वर्ड हुँदैन सबभन्दा पहिले, तर फेमस के छ, भिडियो एक्सरे भयो कि भएन।
हजुर हजुर।
त्यो भिडियो एक्सरे एउटा गर्ने, अनि गरेपछि के अल्ट्रा त्यो छैन भनेपछि एउटा इन्डोस्कोपी पनि गरिन्छ। इन्डोस्कोपी भन्नाले हामी पेटमा पाइप हालेर कुनै अल्सर अथवा घाउ, अब 4 साल भइसक्यो भन्दै हुनुहुन्छ होइन, कुनै क्रोनिक अब डिजिज छ कि उहाँलाई, त्यो रुल आउट गर्नु पर्यो भने, अनि त्यो रुल आउट गरेपछि त्यसको थाहा हुन्छ के हो, अनि एक्ज्याक्टली हामी दिन सक्छौँ।
थाहा हुन्छ। हजुर हजुर। हस् त, तेह्रथुमदेखि चन्द्रकलाजी, यहाँले आफ्नो समस्या राख्नु भएको थियो र डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या के रहेको छ। हेलो हेलो हेलो,
नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
सुरेन्द्र।
हजुर
सुरेन्द्र। सुरेन्द्र।
सुरेन्द्र।
हजुर।
कहाँदेखि सुरेन्द्रजी?
कलबस्तीदेखि।
कलङ्कीदेखि। सुरेन्द्र, समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुरा गर्नुहोस् है त।
ल हुन्छ, ल भन्नुहरू।
हजुर भन्नुहोस् डाक्टर साहबसँग यहाँको समस्या जिज्ञासा के रहेको छ? हजुर
किन मोटाउने मोटाउन होइन, कुनै बेला दिमाग ह्याङ हुन्छ होइन, किन होला?
के भन्नुभयो? यहाँको राम्रोसँग प्लिज हाम्रो माझमा आइसकेपछि डाक्टर साहबसँग राम्रोसँग कुराकानी गर्नुहोस् है त। तपाईँले हाँसी हाँसी बोलिराख्नु भएको छ, यहाँको आवाज केही पनि क्लियर आएको छैन।
हुन्छ ल।
फेरि राम्रोसँग डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त। हजुर, र सबभन्दा पहिले म त हाम्रो कार्यक्रम स्वस्थ किसानमा यहाँले स्वास्थ्य सम्बन्धी भन्दा पनि हाम्रो आज माझमा वरिष्ठ सर्जन डाक्टर धर्मेन्द्र सिंह हुनुहुन्छ। उहाँसँग सर्जन सम्बन्धी कुनै पनि समस्या र जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ र आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यसको लागि हामीले कल गर्नुहोस् 01 55 30 222। यहाँलाई फेरि हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु, 0155302222मा कल गर्न सक्नुहुन्छ। र कृपया यहाँहरू हाम्रो माझमा आइसकेपछि टेलिभिजनको आवाज म्युट गर्नुहोस् र राम्रोसँग कुराकानी गर्नुहोस्, किनकि यसरी कुराकानी गर्दाखेरि हाम्रो समय पनि खेर गइरहेको हुन्छ, यहाँको पनि समय खेर गइरहेको हुन्छ। हजुर, अघि हामी चन्द्रकलाजीले भर्खरै अघि समस्या राख्नु भएको थियो होइन, उहाँले लगभग यहाँले सल्लाह सुझाव दिइसक्नु भएको छ। अझै यहाँलाई फेरि अर्को जिज्ञासा राख्न चाहन्छु। जस्तो पित्तको थैलीमा जुन भन्नुभयो समस्या रहे, विभिन्न कारणले के के कारणले गर्दा त्यो समस्या हुन्छ अथवा यो समस्याबाट बच्नलाई?
फेरि हामी ब्याक टु the क्वेसन आउँ।
हजुर हजुर
अब एउटा त आइएमआईको भनिहालेँ मैले होइन, हुन त मेलमा पनि हुन्छ, तर एज कम्पेयर बढी लेडिजमा आउँदो रहेछ।
हजुर। तर बढी लेडिजमा हुनुको कारण
त्यही कारण मैले तपाईँलाई भने एउटा हार्मोन कारणले गर्दा, अनि अर्को कुरो कोलेस्ट्रोल, जस्तो कि फ्याट बढी खाने।
एस्ट्रोजन हर्मोनको कारणले गर्दा। हजुर, फेरि हामी कुरा गर्छौँ है त्यहाँ हाम्रो माझमा फेरि कोही आइसक्नु भएको छ।
आजको
हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम प्रमोद शाह हो।
प्रमोद शाह भन्नुभयो।
हजुर हजुर,
प्रमोदजी कहाँदेखि?
म झापाबाट।
झापाबाट। प्रमोदजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त। हस्,
ए, सर्जन डाक्टर हुनुहुन्छ होइन?
हजुर हजुर।
ए, सुन्नुहोस् न, एउटा मेरो भाइ थियो कि पहिला अन्डकोष स्वेलिङ भएको थियो, सुन्निएको थियो। अनि त्यो अन्डकोष गाउँमा गएर अलिकति कुनै डाक्टरसँग देखायो, त्यसको उपचारहरू गरायो। अनि उपचारहरू गरिसके पछाडि त्यो अन्डकोष ठिक भयो। तर हालमा आउँदाखेरि के भयो, एउटा अन्डकोष सानो हुँदै जाँदैछ कि, त्यसको के रहेछ त्यस्तो उपचारहरू?
कति वर्षको हुनुहुन्छ तपाईँको भाइ?
लगभग 13-14 वर्षको,
13-14 वर्षको है। यो समस्या भएको लगभग कति भयो?
लगभग 6 महिना जति भएको थियो।
6-7 महिना जति।
हजुर,
हजुर, यहाँले सर्जरी गर्नुभएको छ, अपरेसन गर्नुभएको छ?
केही गरेको छैन, केही गरेको छैन।
हजुर, भन्नाले यो समस्या बल्झिरहेको छ, अहिलेसम्म ठिक भएको छैन।
हजुर, एउटा अन्डकोष त्यो नर्मलै छ र अर्को चाहिँ कम्ती छ, सुकेको गइरहेछ क्या।
हजुर, हस् त, केही सोध्न चाहनुहुन्छ र?
त्यो के छ भने माथि जान्छ तल आउँछ कि छँदै छैन कि अलि सानो छ कि के छ?
होइन, छन त छ तर सानो छ डाक्टर साहब, कि सानो छ,
हजुर,
सानो छ डाक्टर साहब, सानो सानो भइरहेछ क्या, एउटा ठिकै छ एउटा सानो भइरहेछ अन्डकोष।
सानो कि उसको साइजमा सानो भएर भन्न खोज्नुभयो?
हजुर हजुर
सुक्दै गइरहेको छ भन्नुभयो।
सुक्दै गएर चाहिँ भने त हेर्नु पर्यो, जाँच गर्नु पर्यो। तपाईँलाई कुनै इन्फेक्सन भएर सानो भइरहेछ कि।
हजुर।
साधारण हामी एफएनएसी गर्छौँ,
हजुर
ब्लडमा जाँच गर्छौँ, त्यो एउटा कारण हो कि त्यो रुल आउट गर्छौँ।
हजुर।
अनि त्यसपछि अपरेसन गर्नुपर्छ पर्दैन सल्लाह गर्छौँ।
यहाँले के के जाँच गर्नुभएको छ अहिलेसम्म?
अपरेसन गरेर निको हुन्छ डाक्टर साहब?
होइन, अपरेसन त गर्ने कुरै आएन अहिले।
हजुर हजुर।
पहिला हेर्नुपर्छ यो सुकेको किन, के कारणले हो।
ए
हो, अनि के गरी कन्जनाइटलै भन्नाले जन्मजातै तपाईँको माथि नै छ, अब तपाईँ मात्रै त्यो फिल गरिराख्नु भएको छ भने त अपरेसन गरेर उमेर बढी भयो भने त फाल्नै पर्छ, नभए त त्यो क्यान्सर बन्न सक्छ।
हजुर हजुर
हो, त्यो पनि कुरा हो एउटा। अब तपाईँको के छ, एकतालि सर्जन डक्टरलाई देखाएर नै, यस्तो त धेरै रेयर भन्नुभयो, एउटा सुकेर जान्छ एउटा नर्मल छ भनेर। के त तपाईँले त्यो फिलै गर्नु भएको छैन कि मात्रै त्यो अन्डकोष बाहिरबाट तपाईँ फिल गरिराख्नु भएको छ, स्क्रोटम भन्छौँ हामीहरू, त्यो हो कि त्यो हेर्नुपर्छ।
अनि प्रमोदजी, अहिलेसम्म के के चेक जाँच गर्नुभयो एकचोटि डाक्टर साहबसँग प्रश्न भनिदिनुहोस् न है।
हजुर हजुर। जाँच त मैले हेरेको छैन म्याडम होइन, तर त्यतिकै भने म बाहिर बसिरहेको छु, भाइले चाहिँ उताबाट गाउँबाट भनेको रहेछ होइन।
हजुर हजुर
अनि त्यस पछाडि मलाई भने यस्तो यस्तो भइरहेछ, हालमा अहिले यस्तो भइरहेछ, के गरौँ भनेर मैले ठिकै छ एकचोटि फेरि डक्टरसँग भेटौँ भनेको यसो यसले प्रोग्राम हेर्दाखेरि यस्तो रहेछ, एकचोटि के भन्नुहुन्छ डाक्टर साहब, यसो सल्लाह ल्याउन भनेको खोजेँ कि।
हजुर
कुनै सर्जन डक्टरलाई देखाउनु सबभन्दा बेस्ट। तपाईँको वरिपरि कुनै सर्जन होला, हुनुहुन्छ होला अवश्य नै कार्यरत, अनि त्यहाँ देखाउनु पर्यो।
हजुर हजुर। ए हजुर।
हजुर। हस् त प्रमोदजी, यहाँले कल गरेर आफ्नो समस्या राख्नुभयो र लगभग डाक्टर साहबबाट सल्लाह सुझाव पाइसक्नु भएको छ होइन? अझै उहाँलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
छैन छैन, उहाँ अचम्म कुरा गर्नुभयो, त्यस्तो त नहुनु पर्ने हो।
हजुर।
हुनसक्छ बाइलेटरल हुन्छ, हामी दुइटैतर्फ हुन्छ त्यस्तो होइन, तर एउटा सुकेर नै गयो भनेपछि त हेर्नै पर्यो, त्यो धेरै रेयरै हो यो केस। अब एउटा हुन्छ माथि नै हुन्छ, अब तल फिल गरेर आउँछ मान्छे नर्मली, अनि सुकेर गयो भन्ने हुन्छ, अथवा अन्डकोष छ सुकेर गयो भने त हामी जाँच गर्छौँ, एफएनएसीहरू, fine needle aspiration, cytology check गर्छु के हो, ब्लड टेस्ट गर्छु, इन्फेक्सन भएर यस्तो हो कि क्रोनिक इन्फेक्सन छ कि कुनै, त्यसले गर्दा सुकेर गयो कि, केही गरी माथि नै छ भने तल आएन भनेपछि उमेर कति भन्नुभयो उहाँले?
13-14 वर्ष।
13-14 वर्ष भयो, त रोकेर किन फाइदै छैन। माथि छ भने त्यसलाई तल ल्याएर पनि त्यो काम गर्ने लायक हुँदैन त्यतातिरको अन्डकोष, त्यो तपाईँलाई पछि गएर क्यान्सरमा परिणत भइहाल्छ। त्यो भएर हामी झिकिदिन्छौँ उसलाई, सबै टेस्ट गरेर भित्र कुनै सरेको छैन त त्यो हिसाबमा हामी जान्छौँ। स्टेज हुन्छ उसको, कुन स्टेजमा हो डिजिजहरू, त्यो स्टेजमा
यो यस्तो किसिमको हर्नियाको समस्या आउँदाखेरि जस्तो झिक्नुपर्छ भन्नुभयो होइन, यसरी अपरेसन गरेर फालेपछि भोलि पर्सि जस्तो अब उमेरमा वैवाहिक जीवनमा कुनै किसिमको असर पर्न सक्छ कि सक्दैन?
सक्दैन, किनकि एउटा नर्मल छ बहिनी, भगवान्ले हामीलाई दुईवटा आँखा बनाएछ, दुईवटा कान होइन, त्यस्तै दुईवटा टेस्टिस बनाएछ, एउटा नर्मल हुन्छ, नर्मल फङ्सन गर्छ, नर्मल लाइफ हुन्छ उसको, बच्चा पाउनु कुनै फरक पर्दैन।
भनेपछि वैवाहिक जीवनमा हजुर कुनै पनि असर पर्दैन भनेपछि, तर उहाँले समयमै चाँडैभन्दा चाँडै, अझै ढिलो गर्नु भएन।
समयमा चाँडै गर्नु पर्यो। 13 वर्ष धेरै भयो।
हजुर, एकदम सानो उमेर भयो होइन? हजुर, र साथै यस्तो प्रायः जसो होइन धेरै नै समस्या देखिरहेको हुन्छ।
2 वर्ष मुनिको हो,
2 वर्षको बच्चालाई नै, सानो बच्चालाई नै यो हर्नियाको प्रब्लम हुन्छ। खास यो के कारणले सुनिने समस्या हुन्छ कि के समस्या हुन्छ, खास यो के कारणले गर्दा यस्तो समस्या हुन्छ?
2 वर्षको बच्चाले जब हुन्छ नि बहिनी हर्निया, त्यो हर्निया भनेको।
हजुर डाक्टर साहब, फेरि हामी छलफल गर्नेछौँ यसको विषयमा। हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हेलो।
हजुर नमस्कार, यहाँको शुभ नाम? हेलो।
हजुर, हाम्रो माझमा कोही मित्र आउनुभएको थियो, तर उहाँ थोरै बेर होल्डमा बस्ने बित्तिकै उहाँको केही कारणवश अथवा ब्यालेन्स नभएर हो कि अथवा नेटवर्कको प्रब्लमले गर्दा उहाँ हाम्रो माझबाट डिस्कनेक्ट भइसक्नु भएको छ। र साँच्चीकै यहाँको समस्या जिज्ञासा केही रहेको छ भने हाम्रो माझमा फेरि पनि पुनः प्रयास गर्न सक्नुहुन्छ। 0155 30 222। यहाँहरूलाई फेरि हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु, 01553302222मा कल गर्न सक्नुहुन्छ र निर्धक्क भएर आफ्नो समस्या र जिज्ञासाहरू हाम्रो माझमा राख्न सक्नुहुन्छ। हजुर, अघि हामी हर्नियाकै बारेमा कुराकानी गर्दै थियौँ, सानो 2 वर्षको बच्चाको बारेमा भन्दै हुन्थ्यो, भन्नुहोस् न।
सानो 2 वर्षको बच्चाको हर्निया भन्नुभयो, त्यो कन्जेनाइटल भन्छौँ हामी, जन्मजातले हुन्छ कि। त्यसमा के हुन्छ भने सबैसँग हर्नियाको प्वाल छ, हामीसँग पनि छ, तपाईँसँग पनि छ, अरू सबैसँग छ।
जन्मजातले।
के हुन्छ भने एउटा झिल्ली हुन्छ पेटको, त्यो बच्चामा त्यो प्वालले तालिहाल्छ त्यसले, अनि केही पनि तल आउँदैन, बुझ्नु भएन। हर्निया भनेको केही पेटको अर्गेनहरू तल आउने हो होइन।
हजुर।
अब त्यो बच्चामा नर्मली त्यो पेरिटोनियल फोल्ड भन्छौँ हामीहरू आफ्नो भाषामा, त्यो नेपाली बोल्नै आएन मलाई, त्यो फोल्डले गर्दा त्यो तालिहाल्छ त्यो प्वालले, अनि हामीलाई हर्निया हुँदैन। कन्जेनाइटल भनेको बच्चामा हुने कुरा भिन्दै हो, फेरि उमेर पुगेकामा धेरै कुराहरू छन्। बच्चामा के हुन्छ भने त्यो प्वाल तालेका हुँदैन, त्यही भएर सबभन्दा पहिला झिल्ली आन्द्राहरू तल आउँछ, त्यो हामी ताल्नुपर्छ। 2 वर्षसम्म हामी वेट गर्छौँ हर्नियाको, 2 वर्षसम्म पनि त्यो तालेन अटोमेटिकली हामी अपरेसन गरिदिन्छौँ।
हजुर डाक्टर साहब, फेरि हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, उहाँको समस्या जिज्ञासा लिइहालौँ। हेलो।
हेलो।
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो गङ्गा पहाडी हो।
हजुर,
गङ्गा पहाडी।
गङ्गा भन्नुभयो?
गङ्गा पहाडी।
गङ्गा पहाडीजी कहाँदेखि?
सिन्धुलीबाट।
सिन्धुलीबाट। गङ्गाजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस् हजुर।
भन्नुहोस् गङ्गाजी।
हेलो।
हजुर, र कृपया टिभीको आवाज सबभन्दा पहिले बन्द गर्नुहोस् अनि कुराकानी गर्नुहोस् है त।
हजुर।
हजुर हस्।
हजुर हजुर। हेलो।
हेलो,
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते मेरो बहिनी, भन्नु।
हजुर, मेरो चाहिँ एउटा समस्या छ, यो एकदम पेट दुख्ने, पेट पोल्ने, खान मन नलाग्ने, एकदम टाउको दुख्छ क्या, टाउको दुख्ने, वाकवाकी आउने, त्यस्तो त्यस्तो भइरहन्छ क्या मलाई।
खोइ अब त्यो सबै चेकै गर्नुपर्छ बहिनी। कहिले काठमाडौँ आइन्छ कि आउँदैन?
कति भयो समस्या यहाँको?
हजुर,
गङ्गाजी, तपाईँको यो समस्या भएको कति भयो?
मेरो यो समस्या भएको चाहिँ अब अलिअलि पेट दुख्ने हेर्ने चाहिँ 2-3 वर्षै भएको थियो होइन।
हजुर।
अनि अहिले चाहिँ यो असोज महिनादेखि चाहिँ एकदम मलाई चापेर म बिमारी धेरै नि, केही खानै मन नलाग्ने भएर टाउको दुख्यो। अनि काठमाडौँमा आएर हेल्पिङ हस्पिटलमा भर्ना गरेर इन्डोस्कोपी गरेर हेर्दाखेरि भित्र केही पनि देखिएन, ग्यास्ट्रिकै हो भनेर मलाई डाक्टर साहबले भन्नुभयो, औषधि दिइरहनु भएको थियो। अब त्यस्तो म माछा मासु पनि खाँदिनँ, केही खाँदिनँ, म अब कहिल्यै नखाने मान्छे हो।
हजुर
एकदम त्यो मलाई चाहिँ कम नै भएको छैन अहिलेसम्म।
हजुर, यो तपाईँको उमेर कति भयो गङ्गाजी?
म 38 वर्षको भएँ।
38 वर्षको। र यो समस्या 2-3 वर्षदेखि भयो भन्नुभयो होइन?
हजुर हजुर।
हजुर हस् त गङ्गाजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हजुर डाक्टर साहब, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब के सल्लाह दिनु, अब टाउको दुख्छ, टाउको दुख्ने कारण फेरि अर्कै हो। फेरि टाउको दुख्ने कारण ब्लड प्रेसर बढ्या हो कि आँखामा कुनै खराबी छ कि चस्मा लगाउनु पर्छ कि, पेट दुख्यो भने अब इन्डोस्कोपी गरिसक्नु भएको छ, केही निस्केन भन्नुभयो, अब भिडियो एक्सरे गरेपछि केही छ कि त्यो भन्नु भएन उहाँले, सायद केही पनि छैन होला।
हजुर, केही देखेन भन्नुभयो,
कुनै कुनै मानसिकता रूपले पनि
ग्यास्ट्रिक भन्नुभयो अरे उहाँलाई।
त्यही अब औषधिहरू खाइराख्ने, टाइमली खाना खानु भने ग्यास बन्दैन। तपाईँ 4 घन्टापछि अथवा चाहिँ व्रत धेरै बस्नुभयो होइन, यस्ता यस्ता मान्छेलाई ग्यास बन्छ खाली ठाउँमा, अनि ढाउढाउ हुन्छ, ग्यास बनिरहेको हुन्छ। अब त्यसको लागि त्यही औषधि हो, त्यही औषधि हामीहरू दिन्छौँ।
हजुर, हस् त गङ्गाजी, यहाँले फेरि पनि राम्रोसँग राम्रो हस्पिटलमा राम्रो डक्टरसँग चेकअप गर्न सक्नुहुन्छ अथवा उहाँसँग पनि देखाउन सक्नुहुन्छ अथवा लोकन्थली भक्तपुर समिट हस्पिटल रहेको छ, त्यहाँ पनि आउन सक्नुहुन्छ। हजुर दर्शक महानुभावहरू, यति बेला तपाईँहरू कार्यक्रम स्वस्थ किसान प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यदि तपाईँसँग हेल्थ सम्बन्धी कुनै पनि समस्या रहेको छ भने, विशेष गरेर यदि सर्जरी गरिसक्नु भएको छ तर पनि बारम्बार समस्याहरू बल्झिँदै आएको छ भने हाम्रो माझमा वरिष्ठ सर्जन डाक्टर धर्मेन्द्र सिंह हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्वस्थ किसानमा। र यति बेला तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र आज तपाईँहरूको माझमा वरिष्ठ सर्जन डाक्टर हुनुहुन्छ धर्मेन्द्र सिंहजी। उहाँसँग कुनै पनि समस्या र जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो माझमा कल गर्नुहोस् 01 55 30 222। फेरि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 015530 222मा कल गर्न सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर, 24 घण्टा आकस्मिक सेवा तपाईँहरूले लिन सक्नुहुन्छ। हजुर, र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो खगेन्द्र नेपाल, मोरङ पथरीबाट।
खगेन्द्र नेपालजी, मोरङको पथरीबाट। खगेन्द्रजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हुन्छ हजुर।
हस्।
हेलो।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार खगेन्द्रज्यू।
मेरो चाहिँ एउटा समस्या, मेरो श्रीमतीको करिब 8 वर्ष अगाडि पथरियाको अपरेसन गरेको थियो होइन।
हजुर।
त्यो चाहिँ अहिले त्यो जुन अपरेसन गरेको भाग चाहिँ एकदम सुन्निएर गइरहेछ।
ए के पथरी के को, मृगौला सम्बन्धी कि पित्तको थैली सम्बन्धी?
होइन, यो अपरेसन गरेको त्यो पथरिया झिकेको थियो ढुङ्गा।
अब बुझेँ मेरो भाइ, तर पथरी त धेरै ठाउँ ठाउँमा आउँदो रहेछ। अब के को पथरी हो त्यो, केही त होला नि खगेन्द्रज्यू?
म घरमा सन्ता।
हजुर।
के को पथरिया झिकेको? ए, किडनीको पथरिया झिकेको।
किडनीको?
हजुर हजुर।
ए त्यो सुन्निएको छ, झिकेको कति दिन भयो?
यो त करिब होइन सुरुदेखि नै एकदम त्यो अपरेसन गरेको भाग अरू अरूको पनि हेर्छु, फेरि बसेको देख्छु, तर उनको चाहिँ के छ भने एकदम त्यो मासुको भाग चाहिँ एकदम मोटो मोटो भएर गइरहेको छ कि।
ए
शरीरमा चाहिँ यस्तो कम्मर चाहिँ एकदम टेढा देखिन लागेको छ।
हजुर हुन्छ, यो फेरि हामी पहिला पनि
खगेन्द्रजी, यो समस्या भएको कति भयो लगभग?
यो त करिब 6 वर्ष जति भयो, तर क्रमशः हल्का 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 बढ्दै गएको अवस्था छ।
हजुर हस् त खगेन्द्रजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
जवाब दिनु पर्यो।
हस् हस्।
हजुर
के छ भने अब फेरि हर्नियाको कुरा आयो यहाँ। अब धेरै वर्ष भयो जस्तै मलाई म बुझेकोमा 6-7 वर्षै भयो।
हजुर हजुर, 6-7 वर्ष भन्नुभयो त।
6-7 वर्ष अब मृगौला सम्बन्धी अपरेसन गर्नुभयो। अब के हुन्छ, कहिले कहिले इन्फेक्सन हुन्छ अपरेसन गरिसकेपछि अपरेसन भएपछि त्यो मासु जुन तालेका हुन्छ नि हामीहरू, त्यो जुड्दैन राम्ररी। अनि त्यो भएर त्यसबाट चाहिँ बोसे आन्द्रा जुन भेरी कमन छ, दुइटै किडनी अब बायाँ साइड हो कि दायाँ साइड हो त्यो भन्नु भएन, तर जे एनिवे त्यो आन्द्रा बाहिर निस्किन्छ के, छालाले मात्रै छोप्या हुन्छ होइन। त्यो हर्निएसन हो एक किसिमको। त्यो हर्निएसनमा फेरि अपरेसन गरेर त्यसमा जाली हाल्नुपर्छ अनि पो राम्रो हुन्छ त्यो, त्यस्तो कुरा हो। हो भने
हजुर खगेन्द्रजीलाई
यही सल्लाह दिन्छु, एकतालि हाम्रो समिट हस्पिटलमा आउनुहोस्, काठमाडौँ आएको बेलामा हामी जाँच साँच गरौँला। अनि त्यसपछि यो उहाँले जस्तै भन्नुभयो त्यो त्यसमा मलाई लाग्छ हर्निएसनै छ, हर्निया हो।
हजुर, हस् त मोरङदेखि खगेन्द्रजी मोरङको पथरीदेखि फोन गरेर यहाँले समस्या राख्नुभएको थियो र लगभग डाक्टर साहबसँग सल्लाह सुझाव पाइसक्नु भएको छ। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो। हजुर, उहाँ हाम्रो माझमा आउने बित्तिकै डिस्कनेक्ट भइसक्नु भएको छ। ठिकै छ, केही छैन, यहाँले कहिलेकाहीँ नेटवर्कको प्रब्लमले गर्दा यस्तो समस्या बेला बेलामा आइ नै रहन्छ, तर हाम्रो माझमा फेरि प्रयास गर्न सक्नुहुन्छ। 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। फेरि यहाँहरूले हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु, 0155302222मा कल गर्न सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर 24 घन्टा आकस्मिक सेवा रहेको छ र तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुन्छ कुनै पनि हेल्थ सम्बन्धी समस्याहरू रहेको छ भने। र हामी जहिले पनि तपाईँहरूको माझमा एक वरिष्ठ डाक्टरका साथ यहाँहरूको समस्याहरूको सल्लाह सुझाव दिने प्रयास गरिरहन्छौँ। हजुर, र यति बेला हाम्रो माझमा फेरि कोही मित्र हुनुहुन्छ। हेलो।
हेलो।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, म कुमार मगर।
हजुर
झापाबाट। म कुमार मगर बोलेको झापाबाट।
कुमारजी झापाबाट।
हजुर हजुर।
कुमारजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
मेरो हस्।
हेलो।
हस्।
हेलो।
हेलो भाइ, नमस्ते कुमार भाइ।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
डाक्टर साहब, मेरो समस्या भनेको यो पित्तथैलीमा यो मासु पलाएको,
हजुर
पित्तथैलीमा भित्र
हजुर हजुर।
मासु पलाएको तपाईँको यो 9-10 महिनादेखि भयो। मैले यो भिडियो एक्सरे गर्दाखेरि
त्यो पोलिप भनिरहेछ कि के? पोलिप हो कि अर्कै केही हो? पोलिप भनिरहेछ।
यो चाहिँ हजुर, यो मैले भिडियो एक्सरे गर्दा यो डक्टरलाई यहाँ देखाउँदाखेरि उहाँले भन्नुभयो यो चाहिँ तपाईँको त्यो एउटा चाहिँ यो कस्तो यो बोसो कस्तो लाग्यो, बोसो जस्तो हुन्छ अरे, त्यो चाहिँ होइन तपाईँको यो बाहिर यो शरीरमा बाहिर छालामा त्यो मुसा पलाउँछ नि एक किसिमको,
हजुर
त्यो जस्तो भनेको छ भन्न चाहिँ, तर अपरेसन गर्नु पर्छ चाहिँ भन्नुभएको छ।
हजुर।
के गर्नुपर्छ डाक्टर साहब यसको लागि सल्लाह गर्नु? हजुर
हजुर, यहाँको कुमारजी कति उमेर भयो यहाँको?
40।
40 वर्ष।
हजुर हजुर
हजुर कुमारजी, अझै केही सोध्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, त्यो पोलिप भन्ने त हजुरलाई याद छ? त्यो डाक्टर साहबले पोलिप भन्नुभयो, पोलिप भन्ने वर्ड
हजुर
शब्द चाहिँ पोलिप हो।
हजुर हजुर।
हजुर कुमारजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
अल्ट्रासाउन्ड।
हवस् हवस् हवस्।
हजुर, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म सल्लाह के दिइरहेको छु भने अब यो पोलिप हो होइन, अब मासु पलायो भने धेरै किसिमका हुन्छ। अब पोलिपलाई धेरै दिन छोडिदियो भने क्यान्सर पनि बन्न सक्छ। मासु पलाउने राम्रो कुरो होइन, सबभन्दा मुख्य कुरो। पछि गएर नराम्रो रूप लिएला त्यसले, त्योभन्दा पहिला नै अपरेसन गर्नु। डाक्टर साहबले जुन सल्लाह दिनुभयो राम्रो सल्लाह दिनुभयो, ठिकै छ। अब अल्ट्रासाउन्डको उहाँले केही गरी बुझ्नु भएको छैन भने एकताले मेरो नम्बर दिइदिनु उहाँलाई, अनि मोस्ट welcome. उहाँ चाहिँ फोन गरेर इम्प्रेसन हुन्छ एउटा अल्ट्रासाउन्डको तल लेखेका कि हाम्रो इम्प्रेसनमा यो रहेछ भनेर, यो पोलिप हो कि क्यान्सर हो के हो, कति एमएमको रहेछ त्यो बोसो पलाएका भन्नुभयो त बोसो त्यसमा हुँदैन, पोलिपै हो होला, त्यो मलाई पाऊँ अनि त्यसपछि म उहाँलाई फेरि सल्लाह दिन्छु अपरेसन गर्ने के गर्ने के नगर्ने।
हजुर हस् त कुमारजी, यहाँले झापादेखि कल गर्नुभएको थियो र लगभग डाक्टर साहबबाट यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ र डाक्टर साहबसँग प्रत्यक्ष रूपमा पनि यहाँले सल्लाह सुझाव र फेरि पनि कुराकानी गर्न सक्नुहुन्छ। अन्त्यमा उहाँले आफ्नो नम्बर भन्नुहुन्छ र साथै यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर, त्यहाँ आउन सक्नुहुन्छ। डाक्टर साहब यहाँलाई त्यहीँ भेट्न सक्नुहुन्छ। हजुर, र यति बेला हाम्रो माझमा फेरि कोही माझमा आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हजुर हजुर।
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो शुभ नाम केशवराज उप्रेती।
केशव राई जोशीजी, कहाँदेखि?
म धादिङ नौबिसे।
धादिङ 9 विषयदेखि। केशवजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस्।
हस्। हजुर डाक्टर साहब।
डाक्टर साहब नमस्कार।
हजुर नमस्ते नमस्ते।
म डाक्टर साहब, मेरो एउटा समस्या चाहिँ नि यो मेरो यो खोक्दाखेरिमा यो तिघ्राको पछाडि भाग तलदेखि माथिसम्म एकदमै दुख्छ, यो यसको कारण के होला?
खोक्दाखेरि
हजुर।
म
कति उमेर भयो केशव राज जोशीजी, यहाँको उमेर कति भयो?
मेरो 62 वर्ष।
62 वर्ष।
हजुर।
हजुर, यो समस्या लगभग भएको कति भयो यहाँलाई?
लगभग 5 महिना जति भयो।
5 महिना जति। हस् त, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हस्। हजुर, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? एउटा हजुर, अब यहाँ त अब सर्जन डक्टर हुन्छ, तर पनि एउटा डक्टरको नाताले होइन, उहाँ अनुभवीको नाताले उहाँले राम्रो सल्लाह सुझाव दिन सक्नुहुन्छ।
अब उहाँले भन्नुभयो खोक्दाखेरि होइन पछाडि दुख्दो रहेछ। हुन्छ, म सर्जन त एउटा डक्टरै हो, हुन्छ। अब ब्रोन्काइटिस हो कि होइन, अब सिओपिडी हो कि के हो होइन, फोक्सो सम्बन्धीमा केही रोग छ कि उहाँलाई क्रोनिक, अब 5 महिनै भयो भइहाल्नु भन्नुभयो,
हजुर, उहाँ एज पनि लगभग 62 वर्ष पुगिसक्नु भएको छ।
62 वर्ष। अब चुरोट सुरोट कतिको खाइन्छ कि कतिको होइन, फिटिकै छोडिन्छ कि छोड्नु पर्यो उहाँले, धुलो धुवाबाट जोगिनु पर्यो। खोकी के कारणले हुन्छ त्यो एभोइड गर्नु पर्यो, त्यसलाई छोड्नु पर्यो अनि ठिक हुन्छ। अनि फोक्सोमा केही छ भने एउटा एक्सरे गरेर अथवा त्यहाँ कुनै डक्टर, फिजिसियन डक्टर साहबहरू हुन्छ अहिले त छन् त्यहाँ, उहाँ कहाँ धादिङ बस्नुभयो होइन, धादिङमा अस्पतालहरू धेरै छन्, दुई चारवटा छन् मैले बुझेकोमा।
हजुर, धादिङबाट।
त्यहाँ गएर डक्टरलाई देखाएर मेरो फोक्सोमा के हो कसो हो, औषधि खाए निको हुन्छ, त्यो नराम्रो होइन।
हजुर, हस् त, यहाँले धादिङबाट कल गर्नुभएको थियो कुमार जोशीजी। लगभग डाक्टर साहबबाट यहाँले पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ। हजुर, दर्शक महानुभावहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम स्वस्थ किसान, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ र उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो भोला खरेल, मोरङ पथरीबाट।
भोला खरेलजी मोरङको पथरीबाट। यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त भोलाजी।
हजुर, नमस्कार डाक्टर साहब।
हस्।
नमस्कार हजुर, नमस्कार। होला सर।
सर, मेरो समस्या अब त्यस्तो केही त होइन, उमेर 50 वर्ष हो अनि किसान हुँ। यो के छ भनेदेखि निन्द्रा अत्याधिक लाग्छ, ढल्कियो र यस्तो सुत्यो टिभीहरू हेर्दाखेरि बढी निन्द्रा लाग्छ।
हजुर के रे
सुन्दै हुनुहुन्छ नि? निन्द्रा बढी लाग्छ,
मैले कुरा
निन्द्रा बढी लाग्छ कुन समयमा भोलाजी?
निन्द्रा बढी लाग्छ मेरो।
जतिखेर पनि? हेलो। हजुर, उहाँलाई प्रायःजसो धेरै नै निन्द्रा लाग्छ भन्नुभयो होइन। उहाँसँग अझै कति उमेरको कहिलेदेखि सोध्नै बाँकी थियो उहाँ के कारण?
सुत्ने निद्रा बढी लाग्यो भने त सुत्ने राम्रो कुरो
हजुर होइन, तर पनि हेल्थ होइन, धेरै निन्द्रा लाग्नु भनेको राम्रो पनि होइन जस्तो लाग्छ होइन। यहाँ त झन् डक्टर हुनुहुन्छ होइन, उहाँलाई धेरै नै निन्द्रा लाग्यो, खास के कारणले गर्दा?
धेरै अब
निन्द्राको पनि कुनै न कुनै त मान्छेलाई निन्द्रा लाग्नु पनि एउटा समय हुन्छ होइन। जसो हामीलाई खाना खाँदा भोक लाग्ने टाइम हुन्छ होइन, जति बेला पनि 24 घन्टा भोक लागेको लागेको भयो भने त्यो पनि एउटा समस्या हो नि त होइन। त्यसै गरी नै सुत्ने खाने हरेक चिजको टाइम हुन्छ, तर उहाँलाई अन टाइम जतिखेर नि धेरै निन्द्रा लाग्यो अरे, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा के समस्याले गर्दा? यहाँ त डक्टर हुनुहुन्छ, यहाँलाई पक्कै थाहा होला, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो अलि जटिल प्रश्न हो बहिनी होइन, तैपनि अब कोसिस गर्छु।
हजुर,
अब निद्रा लाग्ने अब हुन्छ, ब्रेनमा कुनै ट्युमर छ, सर्जनले त त्यही विभाग सोध्छ जहिले पनि होइन। अब केही ट्युमर होला, अब के सुती झेम परिराख्ने, ड्रोजिनेस फिल गर्ने, जहिले पनि निदाउने, अरू के हुन्छ त अब रियली मलाई थाहा भएन।
ब्रेनमा ट्युमर। हजुर डाक्टर साहब, उहाँको विषयमा भोलाजीको विषयमा अझै हामी छलफल गर्नेछौँ र कोही माझमा होल्डमा बसिसक्नु भएको छ होइन, कोही मित्र, उहाँको पहिले समस्या लिइहालौँ। हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर, मैले भर्खरै पनि कल गरेको थिएँ, मैले मिसेसको सोधेँ, अब मेरो बारेमा फेरि जानकारी लिन खोजेँ।
हजुर भन्नु त।
म खगेन्द्र नेपाल, मोरङको पछिबाट।
हजुर खगेन्द्रजी, यहाँको समस्या के अघि डाक्टर साहबले सल्लाह सुझाव दिइसक्नु भएन र?
अहिले मैले मिसेसको बारेमा जानकारी लिएँ, मैले आफ्नो बारेमा स्वतन्त्र भइकन डिस्कनेक्ट भइगयो।
ए हस् हस्, भन्नुहोस् यहाँको समस्या के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर हजुर, डाक्टर साहब,
हजुर भन्नुहोस् डाक्टर साहबसँग।
हजुर, स्वागत छ फेरि वान्स अगेन। भन्नुहोस् खगेन्द्रजी।
हजुर, यो करिब 45 वर्ष उमेर भयो होइन।
राम्ररी सुनेन मैले के भन्न खोज्नुभयो, प्लिज।
मेरो 45 वर्ष भएको होइन।
भन्नुभयो खगेन्द्र, क्लियर आएन, फेरि भन्नुहोस् त।
ढाड अत्याधिक मात्रामा दुख्छ। हेलो,
हजुर, यहाँको समस्या के भन्नुहोस् त, यहाँको आवाजै क्लियर आएन, फेरि भन्नुहोस् त।
मेरो ढाड चाहिँ अत्याधिक मात्रामा दुख्ने गर्छ। यो कारण के सोध्न खोजेँ मैले।
के दुख्ने गर्छ? पेट।
पेट दुख्छ भन्नुभयो,
ढाड
ढाड एकदमै दुख्छ। यहाँको उमेर कति भयो भन्नुहोस् त?
ए
45 वर्ष।
45 वर्ष। यहाँले के काम गर्नुहुन्छ? यस्तो गाह्रो हुने केही कामहरू गर्नुहुन्छ यहाँले?
म काम त गाह्रै गर्छु, तर पनि त्यस्तो नहुनु पर्ने जस्तो लाग्छ काम।
कति भयो खगेन्द्रजी
हजुर,
यो समस्या भएको तपाईँलाई कति भयो लगभग?
समस्या भएको
हस् त खगेन्द्रजी, यहाँको ढाड दुख्ने अत्याधिक समस्या रहेको छ, एकदमै दुख्छ भन्नुभयो।
भयो।
यहाँले सल्लाह सुझाव पाउनुहुन्छ होइन, टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर,
त्योभन्दा अगाडि भोलाजीको जुन समस्याको बारेमा हामी कुराकानी गर्दै थियौँ, उहाँको जुन धेरै निन्द्रा लाग्ने यो पनि ठुलो समस्याको रूपमा रहेको छ होइन,
अनि यो अर्को।
खोइ अब मलाई राम्ररी थाहा भएन।
के के कारणले गर्दा
अब कसैले त्यत्तिकै भनेर बेकुफ बनाउने, मूर्ख बनाउने त म सकिँदैन।
होइन, बेको भन्नाले उहाँलाई के कारण, के चेक जाँच गर्दाखेरि उहाँको जुन हजुर
तर चेक जाँच गर्नु, कुनै फिजिसियन अथवा साइकेट्रिस्ट हामी भन्छौँ, मानसिक रोग विशेषज्ञहरू, उहाँहरूसँग सम्पर्क गर्नु पर्यो।
हजुर, तर भनिन्छ धेरै प्रेसर लो भए पनि निन्द्रा लाग्छ अरे, सुनेको छु होइन?
त्यही त केही कज होला, प्रेसर लो भएपछि निद्रा आउँछ, त्यो पनि हुनसक्छ एउटा कारण हुनसक्छ।
हजुर, त्यो पनि हुनसक्छ। भनेपछि उहाँले विशेष गर्दाखेरि उहाँले के चेक जाँच गर्दाखेरि उहाँको समस्याको पत्ता लाग्न सक्छ?
एउटा फिजिसियन डक्टरलाई उहाँले सम्पर्कमा आउनु पर्यो।
के त्यो त बुझेँ होइन, फिजिसियन डक्टरलाई चेक जाँच गर्नुपर्छ, तर के सम्बन्धी चेक जाँच गर्दाखेरि उहाँको ठ्याक्कै समस्या पत्ता लाग्छ?
अब मान्छेले के सोध्छ भने मानसिकता रोग भइसक्यो, मानसिक रोग भइसक्यो, त्यो होइन।
होइन?
उसले पनि सम्पूर्ण, जस्तै तपाईँ ब्लड प्रेसर लो भएपछि अब एक्चुअली कति लोको पनि एउटा हुन्छ। तपाईँले फुटबलरको नाउँ सुन्नुभयो होला, मेरोडोना। अब उसको सिस्टोलिक 90 70 भन्दा बढी थिएन उसको, पुरा रिङमा दौडिरहेको हुन्थ्यो, सेन्ट्रल फरवार्डमा खेलिरहेको हुन्थ्यो। त्यसलाई ब्लड प्रेसर लो भन्ने कि हुन त त्यो सुतिराख्नु पर्ने थियो होइन, त्यो पनि होइन। अब त्यो के हो भने अब रुल आउट गर्नु पर्यो, यो के कारणले हो उहाँले निन्द्रा आउने होइन। जस्तै कि म भनिहालेँ तपाईँलाई, हुनसक्छ कुनै साइलेन्ट ट्युमर छ कि ब्रेनमा, जुन स्लिप अर्गनलाई थिचिरहेछ, स्लिप सेन्टरलाई, अर्गन होइन स्लिप सेन्टरलाई थिचिरहेछ, सिटी स्क्यान गराउनु पर्यो, ब्रेनको सिटी स्क्यान गर्नु पर्यो।
हजुर, त्यो पत्ता लगाउनलाई के चेक जाँच गर्नु पर्यो? सिटी स्क्यान गर्नु पर्यो। हजुर भोलाजी, यहाँले मोरङको पथरीदेखि यहाँले कल गरेर आफ्नो समस्या राख्नुभएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ। र त्यसै गरी फेरि खगेन्द्रजी, उहाँले पनि मोरङको पथरीदेखि नै फेरि आफ्नो समस्या राख्नुभयो होइन।
अब
उहाँको अत्याधिक मात्रामा एकदमै ढाड दुख्ने समस्या, उहाँले उमेर पनि भन्नुभयो 45 वर्षको मात्रै हुनुहुन्छ होइन।
त्यो ढाड दुख्ने विभिन्न कारण छन् के। अब एक त बोन सम्बन्धी, मासु सम्बन्धी, मांसपेशिक सम्बन्धी होइन, अब त्यो सबै रुल आउट गर्नुपर्छ। त्यतिकै भेग टेलिभिजनमा भन्न मिल्दैन। अब बोन सम्बन्धी छ भने एक्सरेबाट थाहा हुन्छ किन हो, किनकि ढुङ्गा भयो भने त्यसले पनि ढाड दुख्न सक्छ, अथवा भारी बोक्नुहुन्छ बढी, डोको सोको हामी बोक्छौँ नि गाउँमा, त्यही अब डेली रुटिन हो कि उहाँको होइन, अथवा बोन एक ठाउँबाट अर्को ठाउँमा गइसक्यो र थिचिरहेछ कि, दुईवटा बोनमा हाम्रो नसा सप्लाई हुन्छ, त्यो नसा थिचिरहेछ कि होइन। अब यस्ता कुरा छ कि मसल विक भयो कि पछाडिको होइन, त्यो सबै रुल आउट गर्नुपर्छ, त्यही हिसाबमा ट्रिटमेन्ट गर्नु पर्यो, ठिक हुन्छ, त्यो धेरै ठुलो कुरो होइन। यो एज ग्रुप उहाँको 45 भन्नुभयो होइन, त्यस्तो त ठिक भइहाल्छ।
हजुर।
अब ओल्ड एजमा बोनमा चेन्जेस आउँछ, हामी यङ बनाउन सक्दैनौँ 75-80 इयर्सकोलाई।
उहाँले 45 इयर्स
त्यो गर्न सकिन्छ, रुल आउट गर्न सकिन्छ, चेक जाँच गरेर ठिक पार्न सकिन्छ।
भन्नाले। हजुर हजुर, हस्त हजुर। खगेन्द्रजी, यहाँले पनि आफ्नो समस्या राख्नु भएको थियो र लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू कार्यक्रम स्वस्थ किसान अब आउने शुक्रबार र आइतबार प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ र यस्तै वरिष्ठ डाक्टरको साथ हेर्न सक्नुहुन्छ र हेल्थ सम्बन्धी कुनै पनि समस्या र जिज्ञासाहरू हाम्रो माझमा राख्न सक्नुहुन्छ र हामी तपाईँहरूको सल्लाह सुझाव दिन कोसिसमा रहन्छौँ र सल्लाह सुझाव पनि दिनेछौँ। र आज हाम्रो कार्यक्रम स्वस्थ किसानको लगभग समय समाप्त भइसकेको छ र साथै यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल लोकन्थली भक्तपुर, तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुन्छ र उहाँसँग पनि भेटघाट गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। र आज कार्यक्रम स्वस्थ किसानबाट हामी बिदा लिन चाहन्छौँ र आज हाम्रो कार्यक्रममा तपाईँहरूलाई सल्लाह सुझाव दिनुहुने डाक्टर धर्मेन्द्र सिंह, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिंह,
यहाँले धेरै आफ्नो अमूल्य समय दिएर धेरै मित्रहरूको समस्याहरूको सल्लाह सुझाव दिनुभयो। यहाँलाई फेरि नै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
हजुर हस् त, आज कार्यक्रम स्वस्थ किसानबाट डाक्टर धर्मेन्द्र सिंहसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।